धरानका मेयर हर्क साम्पाङ जुन खालको एउटा श्रमदानबाट चाहिँ अगाडि बढ्दै धरानका मेयर श्रमदाताका रूपमा चाहिँ जो श्रमका जन्मदाता भएर अगाडि बढ्नुभयो भने जो अहिले भइरहेको धरानका मेयरले गर्दै गर्नुभएको सक्रिय भूमिकाका साथको जुन प्रक्रिया छ त्यसलाई चाहिँ नितान्त अब फुटेर होइन जुटेर मात्र सम्भव छ। परिवर्तन हाम्रै कारणले सम्भव छ, हाम्रै उपस्थितिमा सम्भव छ भन्दै हर्क साम्पाङ लगायतका सबैलाई समेटेर एउटा बृहत स्वतन्त्र मोर्चा हुनुपर्छ, त्यसबाट मात्रै सम्भव छ। सबै स्वतन्त्र पार्टी खोल्ने र यिनीहरूलाई नै चान्स दिने हो, यिनीहरूलाई नै अवसर दिने हो भने चाहिँ पार्टी मात्रै खोलौँ, होइन भने चाहिँ भएका पार्टीलाई समर्थन गर्दै सबैलाई समेटेर चाहिँ एउटा बृहत मोर्चा। अहिले सङ्गठन नबनाउनु भन्ने होइन, फेरि सङ्गठन बनाए पनि एउटै मोर्चाबाट मात्रै सम्भव छ भन्ने चाहिँ मैले बुझेको छु। अहिले सरकारले जुन किसिमको चाहिँ नयाँ शक्तिहरू जसरी तपाईँले अहिले भन्दै गर्नुभएका पात्र लगायतको विकृति विसङ्गतिको पनि भण्डाफोर गर्न यिनीहरू सक्रिय रूपमा लागेको कारणले हामीले गरेका कमी कमजोरीहरू सामाजिक सञ्जालबाट जनता सामु पुग्ने भयो भनेर चाहिँ त्यसलाई आत्तिएर रोकेको जस्तो लाग्छ मलाई। सामाजिक सञ्जालबाट जो बजारमा छरिएको नागरिकको आवाज सामाजिक सञ्जालबाटै यो वैकल्पिक शक्तिमा पुगेको हो। सामाजिक सञ्जालबाटै वैकल्पिक शक्ति शक्तिशाली बन्दै गएको हो र सामाजिक सञ्जालबाटै यसले परिवर्तन सम्भव छ। र सामाजिक सञ्जाललाई निस्तेज गर्दाखेरि चाहिँ अब सामाजिक सञ्जाल निस्तेज भयो र वैकल्पिक शक्ति निस्तेज हुन्छ भनेर चाहिँ यो सरकारले यो परिकल्पना नगरे हुन्छ। यस कारणले कि सामाजिक सञ्जाल नहुँदाखेरि पनि अब जनता चुप लाग्नेवाला छैनन्, अब जनता त्यसरी फर्किनेवाला छैनन् कि विकृति विसङ्गतिको विरुद्धमा अब खबरदार गर्न तयार छन्। कसैका छोराछोरी विदेशमा छन्, आमा बुवालाई अहिले यहाँ कल गर्नुपर्छ। आमा बुवालाई अहिले कल गर्दै गर्ने क्रममा उहाँबाट बच्चाले कल गर्न सकिरहेको छैन, कुरा गर्न सकिरहेको छैन भने अब कसरी बुझ्नुहुन्छ, कसरी बुझाउनुहुन्छ? नितान्त सरकारले जनताप्रति उत्तरदायी नभएर गैर जिम्मेवार ढङ्गले चाहिँ नि गैर जिम्मेवार काम गर्यो जस्तो मलाई लाग्छ।
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ माधव पराजुली सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्ते, धन्यवाद।
सरकार अलि यो समयमा तानाशाह भयो भनेर आइरहेको छ नि माधव सर, जताततै सरकारको चर्चा आइरहेको अवस्था छ। सामाजिक सञ्जाल नियमनको कुराले अहिले बेला सामाजिक सञ्जाल ठ्याप्पै भएको छ।
सबैभन्दा पहिला जो करको दायरामा ल्याउने र दर्ता प्रक्रियामा अगाडि बढाउने भन्दै सरकारले जुन खालको चाहिँ नि निर्णय गर्यो, यो नितान्त एउटा अहिलेको अवस्थालाई चाहिँ मध्यनजर नराखिकन यो निर्णय गैर जिम्मेवार ढङ्गले एउटा चाहिँ ठ्याक्कै तानाशाह प्रक्रिया अगाडि बढाउँदै बन्द गरियो। यो चाहिँ नितान्त गैर जिम्मेवारपन हो जस्तो लाग्छ मलाई।
यो ढुङ्गे युगमा गयो भन्छ कि यो सरकार अहिलेको के हो यो सर?
सुन्नुहोस् न, त्यति मात्रै होइन, कसैका छोराछोरी विदेशमा छन्, आमा बुवालाई अहिले यहाँ कल गर्नुपर्छ।
ठिकै हो सर यो?
आमा बुवालाई अहिले कल गर्दै गर्ने क्रममा उहाँबाट बच्चाले कल गर्न सकिरहेको छैन, कुरा गर्न सकिरहेको छैन भने अब कसरी बुझ्नुहुन्छ, कसरी बुझाउनुहुन्छ? नितान्त सरकारले जनताप्रति उत्तरदायी नभएर गैर जिम्मेवार ढङ्गले चाहिँ नि गैर जिम्मेवार काम गर्यो जस्तो मलाई लाग्छ।
पछिल्लो समय त अब सरकारले सबभन्दा धेरै पैसा अब सामाजिक सञ्जालबाट पैसा आएको कुरो भन्ने पनि आइरहेको छ, जस्तै युट्युबबाट, त्यसपछि आएर फेसबुक पेजबाट अब पैसाहरू आइरहेको छ भन्ने कुरो चाहिँ सरकारलाई ट्याक्स तिरिरहेको छ भन्ने भयो।
हजुर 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 हजुर।
तर यो मेटा कम्पनीलाई नै अहिलेको सरकारले चाहिँ च्यालेन्ज गर्यो भन्ने कुरो आयो क्या सर यो?
एउटा सबैभन्दा पहिला जुन फेसबुक चलिरहेको छ नि, फेसबुक र इन्स्टाग्राम
हजुर, 26वटालाई निकायलाई बन्छ जस्तै।
लगायतका चाहिँ जुन 26वटालाई चाहिँ पत्राचार गरिएको र उनीहरूलाई चाहिँ बन्द गर्नको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ पत्राचार गरिएको भन्ने एउटा पत्र पाएको थिएँ मैले।
हजुर,
जो यसलाई आधार मानेर हेर्दाखेरि चाहिँ उनीहरू ट्र्याकमा नआएको कारणले ट्र्याकमा ल्याउनको लागि त प्रक्रियागत जाने हो नि त, सिधै बन्द गरेर चाहिँ नि नागरिकलाई दुःख दिने हो र।
होइन, यो नागरिकलाई त सुख दिन सकेन यो सरकारले होइन, तर ढुङ्गे युगमै फेरि फर्कायो जनतालाई।
हजुर
जस्तै 90 लाखभन्दा बेसी युवाहरू विदेशमा छन् भन्दा चाहिँ लगभग करोडै भन्दा नागिसकेको अवस्था छ होइन।
हजुर हजुर हजुर
अब त्यसमा अब कतिजना जानेहरू त भिजिट भिजामा गएकाहरूको त अब त्यो छैन, श्रम गरेर जाने मात्रै 90 लाखभन्दा बेसी युवाहरू विदेशमा छन्।
हजुर हजुर
उनीहरूको परिवारले घरमा त कल गर्नुपर्छ।
पर्छ।
अब यो सबै बन्द गरिदिइसकेपछि रेमिट्यान्सले चाहिँ उनीहरूले ल्याएको रेमिट्यान्सले चाहिँ देश चलाउने अनि जनतालाई सुविधा दिनको निम्ति वैकल्पिक केही एप्सहरू निर्माण गरेर बन्द गरेको नियमन गरेको भए नि हुने भन्ने चाहिँ सामाजिक सञ्जालमा आयो।
हजुर,
कस्तो हेर्नुहुन्छ यो?
सबैभन्दा पहिला त यो बन्द गर्नुभन्दा पनि व्यवस्थापन गर्नु पर्थ्यो, व्यवस्थित गर्नको लागि चाहिँ सरकारलाई पर्नु पर्थ्यो। सिस्टममा जानुपर्छ, सिस्टममा लानुपर्छ भन्ने सरकारको नीति हो भने चाहिँ ठिक हो, नियत चाहिँ जनतालाई दुःख दिने हो भने चाहिँ गलत भयो। अहिले तपाईँले भन्दै गरेको 90 लाख जनता चाहिँ विदेशमा छन्, ती विदेशमा गएकाले पठाएको रेमिट्यान्सले देश चल्छ। उनीहरूले आफ्नो आफ्नो परिवारसँग सम्पर्क राख्ने जुन एउटा फेसबुक मेसेन्जर या त लगायतका चाहिँ विभिन्न चाहिँ सामाजिक सञ्जालहरूलाई निलम्बन गरेर नितान्त ठुलो गैर जिम्मेवार काम गर्यो।
अर्थतन्त्र धानेको छ, वाट्सएप भनौँ होइन, एप्सहरू सञ्जालहरूबाट।
यो तुरुन्त फिर्ता गर्नुपर्छ र योलाई कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ भन्दै सरकारलाई चाहिँ तुरुन्त फिर्ता गर्नको लागि चाहिँ म आग्रह गर्छु।
जस्तै यो सरकारले यो बन्द गर्नुको कारण चाहिँ अहिलेको राजनीतिक दलहरू जस्तै रवि लामिछाने, नयाँ पार्टी, त्यस राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसपछि हर्क साम्पाङ, अनि त्यसपछि आएर गोपी हमाल, दुर्गा प्रसाई जस्ता, बालेन शाह जस्ता व्यक्तिहरू उदाएको कारणले गर्दाखेरि यिनीहरूको पपुल्यारिटीलाई अन्त्य गर्नको निम्ति पनि एउटा नयाँ राजनीतिक कुटनीति चालेको भन्ने कुरा आयो नि, यसलाई कसरी हेर्नुहुन्छ त यो?
सबैभन्दा पहिला अहिले सरकारले जुन किसिमको चाहिँ नयाँ शक्तिहरू जसरी तपाईँले अहिले भन्दै गर्नुभएका पात्र लगायतको विकृति विसङ्गतिको पनि भण्डाफोर गर्न यिनीहरू सक्रिय रूपमा लागेको कारणले हामीले गरेका कमी कमजोरीहरू सामाजिक सञ्जालबाट जनता सामु पुग्ने भयो भनेर चाहिँ त्यसलाई आत्तिएर रोकेको जस्तो लाग्छ मलाई।
भनेपछि नाङ्गिएको सरकारलाई ढाकछोप गर्नको निम्ति सामाजिक सञ्जाल बन्द गरेको भन।
अब सामाजिक सञ्जाल बन्द भएपछि तपाईँले कसरी मैले बोल्दै गरेका कुराहरू थाहा पाउनुहुन्छ त? कसरी त्यो ठाउँसम्म पुग्छ त? त्यसका लागि त माध्यम त सामाजिक सञ्जाल हो। फेसबुकमै हालिदिएका कुरा चाहिँ धेरै बजारमा चाहिँ पुगेका छन्। अहिले हेर्नुहोस्, अघि एकजना चाहिँ आमाले के भन्दै हुनुहुन्थ्यो भने, सरकार मैले मेरो छोरोसँग बोल्न पाइनँ भने म त सिंहदरबारमै आएर काटिदिन्छु भनेर फेसबुकमा बोलेको चाहिँ भिडियोसहित मैले हेरेको थिएँ।
हजुर,
यसको मतलब के भने उसको छोरो विदेशमा छ, त्यही मान्छेसँग पनि बोल्न पाइएन भने कति पीडा होला। छोरोले देश छोडेर जानु परेको छ एउटा पीडा, अर्को चाहिँ सामाजिक सञ्जालमा बोल्दै गर्न पाइन्थ्यो त्यो बोल्न पनि बन्द गरिएको छ भने यी विविध कुरालाई हेर्दाखेरि चाहिँ सरकारले नियम बनाउनु, जुन कानुनी दायरामा ल्याउनु सरकारको जिम्मेवारीपन हो।
एउटा परिवारको पीडा।
जसरी यो बन्द गरेर जनतालाई दुःख दियो, यो चाहिँ गैर जिम्मेवारीपन हो।
जस्तै सामाजिक सञ्जालमा हुन त अहिले जे कुरो पनि सामाजिक सञ्जालमा, यो सरकारको पनि त सामाजिक सञ्जालमा यातायातका जति पनि आएका व्यक्तिहरू, यातायातमा ट्रायल दिएका, लिखित दिएका सबै कुराहरू आउने चाहिँ प्रचार प्रसार हुने फेसबुक पेजबाटै हो होइन।
हजुर हजुर,
सूचना प्रवाह गर्ने पनि फेसबुक पेजबाटै हो। अब म्युजिक भिडियोहरू युट्युबमा हालिन्छ, पेजहरूमा हालिन्छ, सामाजिक सञ्जाल भनेपछि त यो म्युजिक इन्डस्ट्रीदेखि लिएर फिल्मदेखि लिएर हरेक कुरालाई त बाधा पुर्याउने काम त अहिलेको सरकारले गरेको अवस्था देखियो त भन्ने कुरो आयो।
त्यति मात्रै भएन, तपाईँको हरेक चिजहरूलाई हरेक ठाउँमा हरेक पटक चाहिँ सामाजिक सञ्जालमा जानुभन्दा पहिला जुन एउटा सामान्यभन्दा सामान्य गोष्ठी बैठकको कुराहरू पनि कहाँ जान्छ त? सामाजिक सञ्जालबाटै त्यसको चाहिँ प्रचार प्रसार हुन्छ। कुनै पनि राम्रादेखि नराम्रा काम सबै सामाजिक सञ्जालबाट गएका छन् भने राम्रालाई साथ दिनु पर्यो, नराम्रालाई निलम्बन गर्ने र त्यसलाई चाहिँ प्रतिबन्धित बनाउँदै जानु पर्यो। तर त्यो नगरेर सबै सामाजिक सञ्जाललाई बन्द गर्ने हो र के का लागि चाहियो त सिआइबी, के का लागि चाहियो त यो साइबर ब्युरो?
साइबर ब्युरो
यही कमी कमजोरी र गलत क्रियाकलापको विरुद्ध लाग्नको लागि र सचेत गर्नलाई हरेक कुराका खबरदारी गर्ने ठाउँ छन् नि त, र उनीहरूलाई कानुनी दायरामा ल्याउने पाटाहरू छन् नि त। बन्द गराएर हामी 16औं 17औं शताब्दीतिर फर्किने।
त्यो त राम्रो भएन।
कूटनीतिक चाल यिनीहरूले रच्न नसकेको, अल्टिमेटम त यिनीहरूले 7 दिनसम्म त अल्टिमेटम गर्न आउँछस् भने आइज, नत्र भने त म बन्द गरिदिन्छु भनेर एउटा मेटा कम्पनीसँग जोडी खोज्नु, त्यसपछि आएर चिनिया कम्पनीहरूसँग जोडी खोज्नु होइन, यी गर्दाखेरि त घाटा कसलाई भन्ने पनि एउटा कुरा आयो, कसलाई घाटा हुन्छ र कसलाई नाफा भयो भन्ने कुरो पनि आयो नि त। यो
एउटा कुरो त के भने सबैभन्दा पहिला सामाजिक सञ्जाल बन्द गर्दाखेरि यो सरकारलाई घाटा। यो सरकारले सबैभन्दा पहिला आज जुन अनलाइन प्रवाहबाट हुनुपर्ने सबै कामहरू, सबै कारबारहरू के भएछ त? ठप्प भएका छन्, बिग्रेका छन्। र यस्तो हुन नदिनको लागि र यसलाई जोगाउनको लागि र नागरिकलाई न्याय दिनको लागि सरकारले यो सामाजिक सञ्जाल तुरुन्त फिर्ता गर्नुपर्छ, बन्द प्रक्रियालाई चाहिँ नि रोक्नुपर्छ र चलायमान गराउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हजुर, जस्तै युट्युब सामाजिक सञ्जालमा चाहिँ रवि लामिछानेको क्रेज एकदम हाई भएको कारणले गर्दाखेरि रूपन्देहीमा अहिले हुन लागेको चुनावले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा एकदम सक्रिय भएको कारणले गर्दाखेरि रासपालाई रोक्न र रवि लामिछानेलाई को पार्टीलाई बदनाम गर्नको निम्ति यो गरियो यो भनेर पनि एउटा कूटनीतिक चाल रचियो भन्ने कुरा छ। यसलाई कसरी हेर्नुहुन्छ सर?
अब एउटा कुरो त के हो भने रवि लामिछानेको कारागार बसाई, रूपन्देही को जुन चुनाव उपनिर्वाचन, यी दुइटैलाई समीक्षा गर्दै रासपाको दिन दुगुना रात चौगुना चाहिँ जो प्रवेश प्रक्रिया र चाहिँ सधैँ घन्टीघरमा लाइन हेर्नुहोस्, दलित एउटा सङ्घर्ष समितिका चाहिँ संयोजक जो घन्टीघरमै गएर रासपालाई सघाउँछु भनेर, रविलाई सघाउँछु भनेर चाहिँ नि एउटा भिड बटुलेर जानुभयो नि।
हजुर हजुर हजुर।
यस्ता प्रक्रियाले चाहिँ यो सरकार अहिले जुन गठबन्धनबाट बनिरहेको छ, एउटालाई साथ लिएर अर्काले फाइदा लिँदै गरेको बेलामा सबै रासपामा गएको कारणले उनीहरू डराए। त्यही डराएको कारणले पनि यसलाई एउटा बहानाबाजीमा बन्द गरिएको जस्तो लाग्छ।
के अब यिनीहरूले जस्तै सामाजिक सञ्जालबाट नै अब डर भइसकेपछि त अब यिनीहरूले त वैकल्पिक के गर्लान्, कसो गर्लान्? अब कतिले त के भन्छ नि, अब 48बाट सुरु गरेका यिनीहरू अब उल्टिएर मिसन 84मा पुग्दा 4 8 48, अब 8 4मा 84मा गएर सकिने अवस्था आएका यिनीहरूले को चाहिँ कमिलाको प्वाख पलाइसकेको अवस्था छ, अब यिनीहरू सकिन्छन् भन्छन् नि त। यिनीहरूको यो प्रविधिले त्यस्तै हुन्छ।
एउटा शास्त्रले के भन्छ भने एक दर्शक लगाएर गरेको गलत कर्म चाहिँ दुई दर्शकमा चाहिँ जिरोमा पुग्छ भन्छन् कि।
हजुर
तपाईँले भन्दै गरेको 48मा बाट सुरु गरेका यिनीहरूले गलत कर्मको थालनी 84मा पुग्दाखेरि ठ्याक्कै जिरोमा पुग्छन् भन्ने सवाल ठ्याक्कै मेल खाने अवस्था छ, किनकि दुई दर्शक हुन्छ नि त, त्यो करिब करिब शास्त्रसँग पनि मेल खान्छ भने यो कली हो।
हजुर, 84मा गयो। हजुर
यहाँ जति पनि अहिले प्रत्यक्ष भइरहेको छ, जसले गलत गरेको छ, गलत आफूले गरेको गलतको परिणाम आफैले भोग्नुपर्छ। हिजो सत्ययुगमा जस्तो हजुरबाउले गरेर नातिले भोग्ने होइन कि यहाँ आफूले गरेर आफैले भोग्नुपर्छ। त्यस कारणले अहिलेको सरकार, गठबन्धनको सरकार जो भ्रष्टाचार जोगाउनको लागि र भ्रष्टाचारीलाई चाहिँ बचाउनको लागि दुईटा तराजु राखेर अदालतमा न्याय दिँदैछ नि, यसको परिणाम यिनीहरूले आफैले भोग्नुपर्छ।
हजुर।
त्यसको लागि एउटै वैकल्पिक शक्ति सब एक ठाउँमा जम्मा भएर विकल्पसहितको मिसन 84 तयार गर्नुपर्छ, त्यसबाट मात्रै सम्भव छ भन्ने मैले बुझेको छु।
अब जस्तै यिनीहरूको त अब सामाजिक सञ्जाल बन्द गर्ने अवस्था आइसकेपछि जस्तो गुगल पनि नेपालमा दर्तामा छैन, अब गुगललाई पनि दर्ता गराउनु पर्ने हो, अब गुगल चलेन भने सर्भर चल्दैन होइन।
हजुर हजुर हजुर।
यिनीहरूले गर्न खोजेको चाहिँ के हो र यसले चाहिँ के हानि अनि के फाइदा निकाल्छ भन्ने चाहिँ अहिले आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर, माधव सर?
सबैभन्दा पहिला अहिले कुनै पनि बैङ्कमा गइयो भने अनलाइनबाट पैसा आउँदैन, सुरुवात त भइ नै गयो।
भयो।
अर्को मालपोतमा जानु हो भने तपाईँको जग्गा रजिस्ट्रेसन पास हुँदैन, अर्को समस्या त सुरु भइसक्यो।
हजुर,
त्यति मात्रै होइन, हरेक क्रियाकलापमा अनलाइन बेगर काम हुँदैन। गुगल चलेन भने अनलाइन चल्छ?
चल्दैन।
सक्यो। यो चाहिँ के हो त भन्दा सरकारले 5 वर्ष अगाडि दुईटा सामाजिक सञ्जाललाई मुद्दा हालिएको थियो, त्यो मुद्दाको फैसला कार्यान्वयन अस्तिको दिन हुने, 2 दिन अगाडि 2 दिन पछाडि बन्द गरिदिनु भनेको चाहिँ के हो भन्दा कुटे जस्तो गर, म रोए जस्तो गर्छु, अदालतको कुरा पनि पुरा गर्ने, हाम्रो कुरा पनि पुरा हुन्छ भनेर यो चाहिँ कुटे जस्तो र रोए जस्तो, यो एउटा लुके जस्तो गर्ने, अर्को चाहिँ देखे देखे जस्तो गर्ने प्रविधि मात्रै अवलम्बन हो जस्तो लाग्छ।
जनताले सूचनाको हकबाट पनि अब वञ्चित हुने अवस्था आएको हो यो।
एउटा चाहिँ के हो भने राम्रा समाचार सम्प्रेषण गर्नलाई सबै सामाजिक सञ्जाललाई छुट दिनुपर्छ, अझ खुला गराउनुपर्छ। यसलाई बन्देज लगाएर हामी हाम्रो नियन्त्रणभन्दा बाहिर जानु हुँदैन भन्ने हो भने विश्व बजारका समाचार हामीले सुनेका होइनौँ, हामीले हेरेका होइनौँ सामाजिक सञ्जालबाट हो भने हाम्रा सामाजिक सञ्जालबाट चाहिँ विश्व बजारमा जानु नहुने कारण र पठाउनु नहुनुको कारण के हो त भन्दा नितान्त अहिलेको सरकार चाहिँ नयाँ शक्ति र नयाँ उदय भएका छन् नि, जो एआई जस्ता सफ्टवेयरहरू आए नि, यिनीहरूको सातो गयो।
पार्टीहरूसँगदेखि डरायो। हजुर, साथै गएको हो, मुटुमा ढ्याङ ठोकेको अवस्था हो त यो।
अरू के त?
हेर्नु त अब त सूचना पनि बन्द,
अन्यथा सुन्नुहोस् न, तपाईँले बोलेको कुरा, सोधेको कुराको मैले उत्तर दिएँ, कसैले यसलाई राम्रोसँग मनन गर्न पाउने र खुलेर हेर्न पाउने चिजलाई चाहिँ बन्द गरेर हेर्न पनि पाउँदैन, हेर्न पनि मिल्दैन भन्ने बनाउनु भनेको के हो त? सूचनाको हक माथिको प्रतिबन्ध होइन यो।
विकृति भयो अरे, धेरै विकृति आयो, सामाजिक सञ्जालले धेरै विकृति ल्यायो भन्ने कुरा आयो त।
त्यसैका लागि त साइबर ब्युरो, गलत क्रियाकलाप रोक्नकै लागि साइबर ब्युरो के, नत्र किन खडा गर्नु पर्यो, किन राख्नु पर्यो, के आवश्यक छ साइबर ब्युरो?
विकृति आएर साइबर ब्युरो जानुपर्ने, तर आधिकारिक भएन अरे, यिनीहरू आधिकारिक भएनन्, हाम्रो देशमा आएर आधिकारिक गर्न सकेनन्, यिनीहरूले हामीसँग झुक्न सकेनन् भन्छ,
त्यसले साइबर ब्युरोबाट यस्तो के विश्व बजार नेपालसँग झुक्न सकेन अथवा यहाँको एउटा चाहिँ नि
वास्ता गर्दैन यहाँको गभर्मेन्टले कुरा गरे।
गभर्मेन्टसँग चाहिँ लागि परेन भनेर चाहिँ भन्ने सवालमा नागरिकलाई दुःख दिन पाइन्छ त? हरेक बाटा अवलम्बन गर्दै, हरेक पाटाहरू केलाउँदै नागरिकलाई न्याय दिने गरी गर्नु पर्यो नि त काम गर्दाखेरि।
हेर्नु त यहाँ त अब हर्क साम्पाङ आउँदा देशै हल्लिने अवस्थामा छ, अब सामाजिक सञ्जालमा रवि बोल्दाखेरि देशै हल्लिने छ, राजसभा बोल्दा देशै हल्लिने अवस्थामा छ।
रवि लामिछाने बाहिर बसेर चाहिँ नि हामीलाई चाहिँ नि पत्ता साफ गर्ने भए भनेर प्रतिशोध साध्दै लगेर चाहिँ नि कारागारमा राखिएको छ, त्यो पनि पूर्वपक्षमा फैसला गरेर सदाको लागि राखिदिया भए पो केही हुन्थ्यो, होइन, पूर्वपक्षमा राखिएको छ भने नितान्त अहिले भएको अवस्था, अहिले गरिएको अवस्था चाहिँ प्रतिशोधको राजनीतिक भित्र त्यहाँमाथि पनि नयाँ शक्तिमाथि जो उदय हुँदै गरेका शक्तिलाई चाहिँ नि प्रतिशोधका बावजुद र निषेध गर्ने उद्देश्यका साथ रोकिएको हो।
हजुर,
सामाजिक सञ्जालबाट पनि रोक्ने प्रयास गरिएको हो।
जस्तै माधव सर अहिलेको रूपन्देहीमा जुन अब उपनिर्वाचन हुँदैछ, उपनिर्वाचन हुँदाखेरि अब त्यहाँका जुन लेखजङ थापा त्यहाँनिरबाट छानिनुभएका छ।
हजुर हजुर।
अब सामाजिक सञ्जालमा लेखजङ थापा चाहिँ सबै मान्छेहरूसँग घर घरमा दैलोमा पुगेको कारणले गर्दाखेरि अहिलेदेखि नै चलफल गर्न थाल्यो राजसभा भनेर रोक्नको निम्ति पनि यो सामाजिक सञ्जाल नदेखियोस् भनेर पनि नियमन गरेको भन्छन्। जस्तो हर्क साम्पाङले पूर्वबाट चाहिँ अहिलेको सरकारलाई च्यालेन्ज गरेको कारणले गर्दाखेरि हर्क साम्पाङ पार्टी खोल्ने भनेर अगाडि परेको कारणले गर्दा त्यहाँबाट पनि त्यो बन्देज गर्नको निम्ति सरकार लागि पर्यो। गोपी हमाल उतापट्टिबाट लागिरहेका छन्, बालेन शाह यहाँ स्ट्याटस लेखेर लागिरहेका छन् भनेर यिनीहरूलाई सामाजिक सञ्जालबाट यिनीहरूलाई वञ्चित र यिनीहरूलाई चाहिँ सामाजिक सञ्जालबाट रोक्न पायो भने यिनीहरूको चाहिँ चरम मुसो कुन दुलामा पुग्छन् भन्ने नियत सरकारको हो।
हो, एउटा कुरो चाहिँ के हो भने विश्व बजारमा अहिले रोकिएका 26वटा सामाजिक सञ्जालभन्दा बढी सामाजिक सञ्जाल छन्।
हजुर,
यहाँ सामाजिक सञ्जाल रोकियो सकियो भन्न ठान्नुहुन्न। अब भोलिदेखि मोबाइल बन्द गर्नु पर्यो, भोलिदेखि नै भाइबर बन्द गर्नु पर्यो, भोलिदेखि नै अरू छ नि मेसेन्जर बन्द गर्नु पर्यो कि म्यासेज त जान्छ नि त।
होइन बिक्री त म एनटिसी एनसिएलमा पनि होला नि, फोन कलमा नि होला।
मैले भन्न खोजेँ म्यासेज त जान्छ नि त। एनटिसीबाट म्यासेज पठाउन सकिँदैन, एनसेलबाट म्यासेज पठाउन सकिँदैन, अरू भएन भने फोन कल गरेर चाहिँ नि मान्छे सङ्कलन गर्न सकिँदैन। केही पनि साधन नभएको भए ओहो भन्नु पर्थ्यो। हत्केलाले सूर्य छेकेर मैले अँध्यारो बनाएँ भन्नु र अहिलेको सामाजिक सञ्जाल बन्द गरेर सरकारले हामीले जनतालाई साह्रै दुःख दियौँ भन्नु उस्तै उस्तै हो जस्तो लाग्छ मलाई। यस कारणले कि सामाजिक सञ्जाल बन्द गरेर बन्द भइसक्दैनन् र सबै सकिँदैनन्। सबै सकिनको लागि धेरै अरू सामाजिक सञ्जाल छन्, तैपनि यो सामाजिक सञ्जालभित्र गर्दै गरेको गुगल बन्द भइदिँदाखेरि अथवा गुगल राम्रोसँग नचल्दाखेरि देशभरिका नागरिकले दुःख पाएका छन्। नागरिकलाई न्यायको लागि पनि सामाजिक सञ्जाल छिटोभन्दा छिटो खुल्नुपर्छ र त्यसलाई वार्ताद्वारा या त द्विपक्षीय समझदारीमा चाहिँ चलायमान गराउनुपर्छ भन्ने चाहिँ मेरो सरकारसँग ध्यान आकर्षणको लागि चाहिँ आह्वान गर्छु म।
जस्तै सूचनाको हकै नपाउनु एउटा त अब भन्छ नि के भने बेला के हुने जस्तो भने जस्तो।
हजुर
अब यो सरकारले यो परिस्थितिमा जनतालाई सुख त दिन सकेन, पाएको सुख जस्तै मेटाले नेपालमै मोनिटाइज गर्नलाई समय दियो, नेपालकै ब्याङ्कमा पैसा आउने भयो, नेपालमै कर आउने भयो।
हजुर हजुर हजुर।
अब यो कुरामा पनि मेटासँग न्यु खोज्यो, मेटाले हामीलाई न्यु खोज्यो भनेर सूचनाको मन्त्रीले यो कुरो भन्नुभयो।
एउटा कुरो,
मेटाले न्यु खोज्यो रे, हेर्नु त।
एउटा त के हो भने अमेरिकाबाट चलेको फेसबुक,
हजुर
अमेरिकालाई फेसबुक बन्द गरिदिएर अमेरिकामा भएका नेपालीहरू मेसेन्जरबाट नेपालमा कसरी कुरा गर्छन्? बिहान एकजना थापा भाइले मलाई अमेरिकाबाट फोन गर्नुभयो, दुईचोटि जति ट्याक्क ट्याक्क आउँदै बन्द हुँदै आउँदै बन्द हुँदै गर्यो मेसेन्जर। त्यसपछि मेसेन्जरमा थोरै समय कुरा गरेँ, दाजु यहाँ त बन्द हुँदैन, त्यहाँ बन्द हुँदैछ भनेर खबर पाइयो, चल्छ कि चल्दैन भन्दै पनि कल गरेको हो भनेर भने 10 बजेको रहेछ उनीहरूकोमा।
हजुर।
र थोरै समय कल गरेँ, कुरा गरेँ मैले। र उहाँ चाहिँ सबैभन्दा पहिला हाम्रा जो नेपालीहरू अमेरिकामा बसेका छन्, आज बेलुका बाबुआमासँग कुरा गर्दा या त आफ्नो घर परिवारसँग कुरा गर्दाखेरि केमा कुरा गर्ने? अब सामाजिक सञ्जाल त बन्द भयो, त्यस कारणले कम्तीमा पनि नागरिकलाई न्याय देऊ, अन्याय होइन, कम्तीमा सिस्टममा ल्याउनको लागि र कमी कमजोरी भए सिस्टममा ल्याउनको लागि चाहिँ चलायमान बन र सक्रिय भूमिका निर्वाह गर्दाखेरि न्यायिक निर्णय गर्नु चाहिँ बुद्धिमानी हुन्छ। यो अन्यायपूर्ण निर्णय नगरौँ भन्ने चाहिँ मेरो आह्वान।
जस्तो माधव सर, वैकल्पिक त ल्याउनु पर्ने हो नि, जस्तै वैकल्पिकमा होइन आफ्नै एप्स नेपालले उत्पादन गर्ने, जस्तै चाइनाले उत्पादन गरेको विच्याटहरू आफ्नै देशमा चलाएको छ।
हजुर
अब नेपालमा कि त त्यस्तो उपलब्ध गराउनु पर्ने, नियमन नै गर्नु छ भने, तर जनतालाई नै दुःख दिइरहेको अवस्था।
हजुर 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 हजुर। सबैभन्दा पहिला अहिलेको सरकारको चाहिँ भूमिका चाहिँ नितान्त राजनीतिक प्रतिशोधबाट भ्रष्टाचारीलाई जोगाउन दुई दलको गठबन्धन र दुई दलको सक्रियतामा बनेको सरकारले राम्रो काम त गरेन गरेन, नराम्रो काम मात्रै नराम्रो काम गर्दै जुन खालको चाहिँ नि भूमिका निर्वाह गर्यो, अहिले जनतालाई जुन अन्तिमसम्म आएर जुन दुःख दिएको छ यो नितान्त गैर जिम्मेवार।
जस्तै रासपाको कुरा गरौँ न सर, अब जस्तै चुनाव हुँदैछ होइन, चुनाव हुँदै गर्दाखेरि अब त्यहाँ अहिले उठेका व्यक्ति जुन छन् रूपन्देहीका होइन, ती व्यक्तिलाई मानहानिदेखि लिएर वैवाहिक विवाह अर्काको चरित्र उ गर्यो भन्दै धेरै ठाउँहरूमा चर्चा भइरहेको छ।
हजुर।
अहिले यहाँनिर कि महिला सङ्घहरूले त अब उसलाई खारिज गर्नुपर्छ, उसलाई दिनु हुँदैन भन्ने कुरो पनि आयो होइन। अब यो सामाजिक सञ्जालले त यसै उ गरिरहेको छ, यो किन रासपापट्टि मात्रै किन खनिरहेको छ? यो सरकारदेखि लिएर सदनदेखि लिएर सदनमा दिनौँ रविको कुरा नगरिकन यिनीहरूलाई खागै नपच्ने अवस्था आइसक्यो, किन होला यो?
एउटा कुरो चाहिँ के भने वैकल्पिक शक्तिसँग डराएको भनेको यही हो। समान आफूसँग समानको एउटा हैसियत भएको पात्र भइसकेपछि के हुन्छ त भन्दा मभन्दा अगाडि जाला भनेर डर हुन्छ, त्यस कारणले उसको खुट्टा तान्नलाई सुरु गर्ने हो। अब रह्यो लेखजङ थापा। लेखजङ थापा भन्ने जो डाक्टर, उनको पारिवारिक जीवन र लेखजङ थापाले अहिले केटी माग्न जान लागेको होइन कि अर्को बिहे गर्नलाई केटी खोज्न गएको होइन, त्यस कारणले उसको अर्को स्वास्नी छ कि छैन, भएको स्वास्नीले डिभोर्स दियो कि दिएन भनेर तर्क बहस गर्नुपर्ने अवस्था होइन।
हजुर
उसको निजी मामलामाथि यत्रो बहस गरिरहनु पर्ने र निजी मामलामाथि चाहिँ नि यत्रो धावा बोलेर चाहिँ नि आवाज उठाइरहनु पर्ने अवस्था होइन। रह्यो एउटा राजनीतिक प्राणी भएको कारणले उसले गलत गरेको छ भने कानुनी कारवाही र कानुनी पाटाहरू अवलम्बन गर्ने एउटा पाटो हुन्छ, तर चरित्र हत्या गर्न पाइँदैन, कसैको निजी जीवनमाथि खेलवाड गर्न पाइँदैन र यसरी प्रश्न उत्तर गर्न पाउने अवस्था होइन। रह्यो रासपा, त्यहाँमाथि वैकल्पिक शक्ति, उसलाई चाहिँ निस्तेज बनाउनको लागि जसले जे बोले पनि हुन्छ, आफूले बोल्दा चाहिँ जे बोल्दा नि हुने, अरूले बोल्दा अथवा रासपाले बोल्दा कानुन लाग्नुपर्ने भन्ने खालको चाहिँ जुन खालको एउटा रवैया देखाइएको छ नि, यो नितान्त गलत हो र यो गलत प्रविधिको चाहिँ अन्त्य हुनुपर्छ र यस्तो विकृति विसङ्गति चाहिँ रोक्ने हो, रोक्नुपर्छ। तर यहाँ त के भने उसलाई गाली गरे चाहिँ देखाउनुपर्छ र उसले गल्ती गरेको छ भने कानुनी कारवाही गर, तर ऊ डिभोर्सै गर्नु गल्ती थियो त, पारिवारिक जीवनभित्र त मेल नखाए चाहिँ डिभोर्स गर्यो त, त्यो विषय आवाज उठाउनु जरुर छ त, त्यो चाहिँ आवाज उठाउनु जरुर छ।
तर आरोप हेर्नु न, अब रवि लामिछाने यति यिनीहरूको श्रीमती सुमना विदेशी रे, अब यो रे, यसले यो खायो रे, यसले यहाँ पढेको छ, स्वर्णिम वागले विदेशी श्रीमती, त्यसपछि रवि लामिछाने तिनवटा श्रीमती, ऊ दुईवटा श्रीमती, अब त्यसपछि आएर त्यो अब रासपाको सबै के हो?
अहिले तपाईँले भन्दा भन्दै मलाई एउटा कुरो के भन्न मन लाग्यो भने यो टङ्कदालले निकालेको एउटा सर्वेक्षणमा चाहिँ अहिले संसदमा बस्ने जो जिम्मेवार पर्सनका दुईटादेखि तिनवटा नागरिकता र दुईवटा पासपोर्ट, अनि धेरै नेताका दुईवटा पासपोर्ट दुईवटा नागरिकता भनेर तिनले चाहिँ नि एउटा अपडेट गरिरहेछन् कि, र अरूको दुईवटा हुँदा नि फरक परेन, तिनवटा हुँदा नि फरक परेन, अमेरिकाको भए पनि भयो, अस्ट्रेलियाको भए नि भयो, तर रासपाको चाहिँ केही पनि हुनु भएन कि नेपालको मात्रै हुनु पर्यो।
हजुर
रासपा जब छ नि युवा जत्ता, रासपा जो चेतनशीलको भिड एकैचोटि जन्मियो के 20-22 जना, जो उसले संसद पुरै हल्लाउन सफल भयो, देशभरि उनीहरूका चाहिँ विकृति विसङ्गति समाचारको रूपमा पुर्याउन सफल भयो के।
हजुर, को पर्दाफास गर
त्यस कारणले यदि यो रहिरह्यो भने यिनीहरूले त सबै कुराबाट बन्देज हुनु पर्यो, सबै कुराबाट वञ्चित हुनु पर्यो र सबै कुराबाट चाहिँ भाग्नु पर्यो भनेर चाहिँ यिनीहरूले ल्याएको एउटा फन्डा मात्र हो।
भन्छ। यो फन्डामा रवि लामिछानेलाई
एकदम केही असर पर्दैन। रवि लामिछाने त जतिखेर कारागार जानु पर्दैन थियो गए, कारागार जाँदाखेरि उनीहरूले भनेका छन् नि, यदि जनताले न्याय पाउँछन् भने मलाई सधैँ राखिदियो, मलाई आपत छैन भनेका छन्,
उहाँले त सिधै भन्नुभएको छ, यदि मेरो ठाउँमा कोही सभापति हर्क आए पनि, बालेन आए पनि, जो पनि आउन्, तर जनतालाई राम्रो गर्ने व्यक्ति आयो भने म सबै कुरा छोडिदिन्छु भन्ने त्याग त गरेको छ नि त उनले त भन्छन्।
हो। होइन, अहिले रासपाका धेरै नेता कार्यकर्ताले भनेका छन्, यदि जनतालाई समेट्दाखेरि म नहुँदाखेरि न्याय आउँछ भने म पद छोड्न तयार छु भनेर त अरू रासपाका नेता कार्यकर्ताले नि भनेका छन् नि। तर आमूल परिवर्तन सम्भव त्यतिखेर हुन्छ, सबैले सबैलाई त्याग्न सकियो भने भनेर बोलेका छन् त।
अब रविको के होला सर? रविलाई त अब भित्तैमा पुर्याउने काम गरेको छ, वीरगन्जमा त अब के त्यहाँबाट केसै चलाएको छैन होइन, उसको न अब यत्रो 6-7 महिनादेखिबाट जेलको जेल अवस्थामै छ।
अब यसो गरौँ, हजुर, अब रविको विषयमा एउटा राम्रो राम्रो पक्ष चाहिँ सुरुवात भएको छ, के भने अब न्यायालयबाट रविको पक्षमा न्यायको सुरुवात भयो भनेर हामीले बुझ्नुपर्छ।
अब कोही सञ्चालक छन्, उनीहरूलाई त्यही मुद्दा त्यही दिन 8 महिनादेखि फरार।
संसदीय छानबिन समितिले हिजो सार्वजनिक गरेको र तयार गरेको प्रतिवेदन झिकाउनको लागि चाहिँ नि आदेश शुद्ध भइसकेको कारणले संसदीय छानबिन समितिमा रवि लामिछानेको नाम नहुनु र अहिले हिरासतमा बस्नु पर्नुको आधारसहितको कार्यान्वयन त अब हुन्छ नि त। त्यस कारणले रविले अब न्याय पाउने र रविको पक्षमा अब न्याय हुने बाटाहरू तयार हुँदैछ।
जस्तै नि माधव सर, अब त्यसका शीर्ष नेताहरू, त्यहाँका उच्च ओहदामा बसेका सरकारी कर्मचारीहरूदेखि यी व्यक्तिहरूलाई अमेरिकाले विवेकै पारित गरेर प्रतिबन्ध लगाउने, भिसा नदिने भनेर चाहिँ भनिसकेको छ।
हजुर हजुर
त्यो कानुनै छ अमेरिकाको।
हजुर हजुर
अब त्यति मात्रै नभएर अब यहाँ त नेपालका जति पनि विद्यार्थीहरू र त्यो मात्रै नभएर नेपालदेखि जति पनि अमेरिका जानुहुन्छ उहाँहरू पनि अमेरिका जान नपाउने भइसक्यो नि।
हजुर हजुर
कसरी भनेदेखि अमेरिका एम्बेसीले के भनेको छ भनेदेखि जति पनि फेसबुकहरू लक गरेर राखेको छ होइन, कतिले ब्लक गरेर प्रोफाइल ब्लक गरेर राख्नुहुन्छ, उहाँहरूलाई अमेरिकाले भिसा दिँदैन।
हजुर,
अब यो त ब्लकै भइसकेपछि त अब जति पनि विद्यार्थीहरू जानुहुन्छ, जति पनि अन्य व्यक्तिहरू अमेरिका जानुहुन्छ, उहाँहरूलाई पनि वञ्चित भयो नि त होइन।
यस्तो छ, सरकारले बन्द गरेकोमा त विद्यार्थीहरूको दोष हुँदैन, त्यस कारणले जब खुल्छ तब खुलि नै हाल्छ, प्रक्रियागत अगाडि बढ्ने कुरा हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
जहाँसम्म यो फेसबुक अथवा सामाजिक सञ्जाल बन्द गर्ने यहाँका नेता कार्यकर्तालाई अमेरिकाले भिसा दिँदैन, जान पाउँदैनन् भन्ने सवालमा त उनीहरू अमेरिका जानै किन पर्यो र?
उहाँको योभन्दा मैले यहीँ राखेको
देशका नागरिकलाई दुःख दिन गएका सत्तामा दुःख दिए त्यो पो ठुलो कुरो भयो।
तर उहाँहरूको जति पनि यहाँले थाहा नै होला, जति पनि यहाँका नेताहरू, ठुल्ठुला नेताहरू, जति पनि ठुल्ठुला यहाँका कर्मचारीहरू, सचिव सहसचिवदेखि लिएर अधिकृतका छोराछोरीहरू सबै अमेरिका छन् नि त, यहाँलाई थाहा नै छ, अवगतै छ।
हजुर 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 यहाँ एकदमै सुन्नु न, मैले अघि नै भनिसकेँ, दुईटा नागरिकता भएका र अमेरिका, अस्ट्रेलिया, जो बेलायत, जापान बस्नेहरूको भिडको त अब हामी यो कुरा गरेरै सक्दैनौँ। यति मात्र हो, हाम्रो नागरिकलाई, नेपाली नागरिक जो 90 लाखभन्दा पनि माथि नागरिक चाहिँ विदेशमा छन्, तिनका अभिभावकले या त तिनका परिवारले सामाजिक सञ्जालबाट जो बेलुका जोडिएर दिनभरि काम गरेर बेलुका जोडिएर आफ्नो दुःख सुख सेयर गर्न पाउँथे, त्यस्तो चिजलाई बन्द गरेर सरकारले ठुलो गलत नियत राख्दै यो कर्म गर्यो। नितान्त यो गैर जिम्मेवार छ, गैर कानुनी पाटो अवलम्बन भएको छ र जुन काम गर्यो योसँग चाहिँ म घोर भर्सना गर्दै यो तुरन्त फिर्ता गर्नको लागि चाहिँ आह्वान गर्छु र आग्रह गर्छु।
अब यो भन्दै गर्दाखेरि योभन्दा पहिला मात्रै जति पनि विदेशको कम्पनी गुगलले चाहिँ नेपालमा IT hub राख्ने भनेर चाहिँ यहाँनिर धुलीखेलमा अफिसको लागि पनि तयार गर्यो।
हजुर हजुर
तर नेपाल सरकारले के भन्यो भनेदेखि उसले सेक्युरिटी दिन नसक्ने, 24 घन्टा बिजुली दिन नसक्ने, बत्ती दिन नसक्ने, त्यो भएको कारणले गर्दाखेरि त्यो IT hub कहाँ गयो त?
हजुर
एसियाको कहाँ गयो त? त्यो भनेपछि उहाँनिर इन्डिया गएको छ, किनकि एसियाको लागि नेपालमा राख्न खोजेको थियो।
इन्डिया गर्छ। हजुर
त्यो राखेको भएदेखि एसियाभरिको जति पनि IT इन्जिनियरहरू, आइटीहरू यहाँनिर हुन्थे र नेपालका जति पनि नेपालीहरूले पनि रोजगार पाउँथे र त्यसमा करको दायरा पनि अत राम्रो हुन्थ्यो।
हजुर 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 हजुर
अब आउँछु भन्दाखेरि आउन नदिने, अब फेरि आइजो भन्ने।
हजुर
अब IT हबको सबै आएको थियो भनेदेखि त IT हबै आएर बस्यो, गुगलै आएर बस्यो भने फेसबुक, इन्स्टाग्राम इत्यादि सबै पर्थ्यो नि, सबै बसिहाल्थ्यो नि त।
एउटा हजुर जे थियो सबै बसिहाल्थ्यो नि। एउटा कुरो चाहिँ के भने पनौती र बनेपाको बिचमा जो IT अफिसको लागि चाहिँ नि ठुलो एउटा चाहिँ भवन बनिदेखि सबै कुरा भइसकेको ठाउँमा यो कार्यान्वयन हुन नदिनु यो राज्यले चाहिँ नि त्यो बेला चासो देखाएन अथवा त्यहाँ विविध कुराहरू होला, यसलाई चाहिँ नितान्त ध्यान दिनुपर्छ र गर्नुपर्छ भन्ने कुरो चाहिँ मेरो बुझाइ छ।
हजुर, ठाउँमा हजुर हजुर।
र अहिले जुन रोकिएको सामाजिक सञ्जाल यसलाई चलायमान गराउनको लागि चाहिँ राज्य सक्रिय रूपमा लाग्दै यो अन्याय भइरहेको छ नागरिकलाई, यसलाई न्याय दिनको लागि चाहिँ आग्रह गर्छु, आह्वान गर्छु।
तर यहाँनिर कर तिरेको छैन भन्ने कतिपय भ्रम पनि फैलिराखेको छ।
हजुर हजुर हजुर
कर तिरेको छैन र करको दायरामा ल्याउनका लागि सूचीकरण गर्न लागेको भन्ने त यहाँ धेरै भ्रम परेको छ।
हजुर
तर हिजो मात्रै सञ्चार मन्त्रीले जुन पृथ्वी सुब्बा गुरुङले भनिसक्नु भएको छ, कर तिरिराखेको छ, सबै सामाजिक सञ्जालले कर तिरिराखेको छ, तर त कर तिरेर मात्रै भएन, उहाँहरू हामीले भनेको तरिकाले हाम्रो नियन्त्रणमा आउनु पर्यो भनिराख्नु भएको छ नि।
हजुर हजुर हजुर
यसमा चाहिँ कसरी हुन्छ? कर पनि तिरिराखेको छ, अब दर्ता नगरी त कर तिरेको छैन होला, दर्ता त गरेकै छ।
हजुर। एउटा कुरो चाहिँ के भने नयाँ पत्रिकाको अर्थ पेजमा, नयाँ पत्रिकाको अर्थ पेजमा चाहिँ एउटा कुरो के आइरहेको थियो भने धेरैवटा नाम गरेका कम्पनीहरूले त्यहाँ रासो बुझाइरहेको र कर कार्यालयमा रासो बुझाइएको चाहिँ रेकर्डहरू चाहिँ त्यसले सार्वजनिक गरेको थियो।
हजुर
त्यो आधारलाई पनि आधार लिने हो भने नितान्त यी सामाजिक सञ्जालहरूले रासो बुझाइरहेको र रासो आइरहेको कुरो चाहिँ बुझ्न सकिन्छ।
हजुर बुझाइराखेको छ।
हजुर,
अब यो बुझाउँदा बुझाइँदा पनि अब फेरि पनि के गर्नु पर्यो त?
यसलाई यस्तो हो, संस्थागत गर्नु, यसलाई चाहिँ जुन कानुनी दायरामा लिएर आउने सवाल अर्को पाटो रहे। यसमा कमी कमजोरी भएको छ भने दुवै पक्ष चाहिँ टेबुल वार्ताबाट या त जो आपसी समझदारी भन्छ नि एउटा जो प्रक्रियागत मिल्ने कुरा हो, तर त्यस कारणले नागरिकलाई अन्याय गर्नु त पाइएन नि त। यो त नागरिकलाई अन्याय भएका कुरामा चाहिँ हामीले बढी खबरदार गरेको हो नि त सरकारलाई।
अब विश्व अन्तरिक्षमा गएर मङ्गल ग्रहमा गएर घर बनाइसके, अब नेपालमा अरूले बनाएर दिएको रेडिमेड सामाजिक सञ्जाल पनि बन्द गरिदिन्छ।
हजुर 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 हजुर। एउटा यस्तो के नागरिकसँग उत्तरदायित्व नभएको सरकारले नागरिकलाई न्याय दिने खालका चाहिँ नि किसिम जुन अवलम्बन भएका छन् सामाजिक सञ्जालमा, ती कुराहरूलाई बन्द गरेर उल्टो दुःख दिने चाहिँ कुचेष्टा गर्यो। यसको मतलब यो हो कि अहिले विश्व बजारबाट आफ्ना परिवारसँग कुरा गर्दै गरिएका चाहिँ नि मेसेन्जर, व्हाट्सएप बन्द गरेर सरकारले राम्रो काम गर्यो त, जनतालाई न्याय दियो त, न्याय त भएन।
भएन।
यदि पैसा तिरेको थिएन भने त त्यसलाई कानुनी प्रक्रिया अवलम्बन गर्ने हो।
गर्ने हो।
पटक पटक पत्राचार गर्ने पाटाहरू छन् नि त। अस्तिको दिन निर्णय गर्ने, आज बजारीकरण गर्ने, त्यो त राम्रो होइन। त्यस कारणले गलत भएको छ, यो गलतको चाहिँ नि घोर भर्सना गर्दछु म।
अब यति मात्रै नभएर अब नेपालमा विद्युत प्राधिकरण कुलमान आएदेखि नाफामा लानुभएको थियो, उहाँ लगभग 8 वर्षको हाराहारी बस्नुभयो, त्यतिन्जेलसम्म घाटामा छ भनेर हामीले प्रायः जस्तो सुनिएन, यो कानले सुन्नु परेन र लोड सेडिङ भगयो भनेको पनि हामीले सुन्नु परेन।
हजुर हजुर हजुर, सुनिएन। हजुर हजुर
दसैँ भयो, तिहार भयो, हरेक ठाउँमा लोड सेडिङ पनि भएन।
हजुर
अब उहाँ गएको केही महिनामा यो घाटामा गएर ऊ 10 अरब त अहिले ऋणै लिइसक्यो, घाटामा गयो भनेर।
हजुर हजुर हजुर
अब एउटा टेलिकम सरकारी संस्था त्यो पनि खासै घाटामा गएको हामीले सुनिएको थिएन, नाफामै थियो।
हजुर।
अब यो सामाजिक सञ्जाल बन्द गर्दै गर्दाखेरि त टेलिकम पनि अरबौँ घाटामा जाँदैछ अब भनिँदैछ नि। यो त अब हामीले यसरी बुझ्न सकिन्छ, अब जति सामाजिक सञ्जाल बन्द गरिसकेपछि दूरसञ्चारको के काम, एउटा फोन चलाउन मात्रै हो त?
एउटा सबैभन्दा पहिला हिजो नागरिकलाई जसरी भए पनि बिजुली दिएर चाहिँ लोड सेडिङ मुक्त बनाउने कुलमान छँदाखेरि के भनिन्थ्यो भने होइन, जस मात्रै कुलमानले पाएको हो कि सबै रेडी थियो, त्यस कारणले जस मात्रै त्यसले पाएको भनिन्थ्यो।
हजुर,
अब कुलमान गएपछि दमादम लोड सेडिङ अघोषित पाराले आधी घन्टा पौनी घन्टा आधी घन्टा पौनी घन्टा लोड सेडिङ आइरहन्छ, भइरहन्छ, बत्ती गइरहेको छ।
भइरहेको छ, भइराखेको छ।
तर के भनिन्छ त अहिले भन्दा होइन नि, अहिले त लोड सेडिङै होइन, विविध कारणले बत्ती गएको भनिन्छ। हिजो चाहिँ कुलमान हुँदा विविध कारणले जानु नपर्ने होइन, लोड सेडिङ पनि उसले जस मात्रै लिएको भन्ने, अहिले चाहिँ जाँदाखेरि के भनिन्छ त भन्दा होइन नि, गएको चाहिँ जोगाउन खोजिएको के अर्को घाटाको कुरा।
नपर्ने भन्ने, जोगाउन
घाटाको कुरा जब कुलमान आएपछि 60-62 अर्ब घाटालाई चाहिँ नि मेन्टेन गर्दै 82 अर्बसम्मको चाहिँ नि नाफालाई चाहिँ लिएर गइसकेको चिज अहिले एकैचोटि घाटामा अब त अर्बौँ अर्ब के कति सजिलो छ।
मेन्टेन मुनाफामा लानुभयो,
मिनादिनी गरिबको जसले 500 300 1000 भएकाको लाइन काट्ने हो, अर्बौँ रुपियाँ ठग्छ, हामीसँग पैसा लिएको छैन, उसँग चाहिँ उसलाई चाहिँ मिना दिने, उसले हामीसँग राजस्व उठाएको छैन, उसलाई चाहिँ मिना दिने।
काट्ने, मिनादिने,
जसले राजस्व तिर्छु भनेर कम्पनी खोल्छ उसलाई चाहिँ के गर्ने त मिना दिने।
मिनादिने।
भनेपछि अन्याय सरकारले गरेको हो र हरेक ठाउँमा जे सिन्डिकेटको सिस्टम बसाल्यो त्यो चाहिँ नितान्त नागरिक चुस्नको लागि बनेका हुन्। यसको अन्त्य हुने बित्तिकै यो फेरि नाफामा जान्छ।
अब यहीँनिर कुरो जोडौँ, अब केही वर्ष अगाडि, एक वर्ष अगाडि भनौँ भने केही महिना अगाडि मात्रै जुन दुर्गा प्रसाईको जुलुस भयो, पोहोर मङ्सिर 7 गते जुलुस भयो, वहाँनिर के भन्छ बल्खुमा भयो।
हजुर हजुर हजुर
त्यति बेला पनि के गरियो त, त्यो एउटा त्यो मेसिन लगेर त्यहाँका जति पनि नेटहरू नै त्यहाँ निष्क्रिय गराइयो, त्यहाँनिर नेटै नटिप्ने बनाइयो।
हजुर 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 हजुर
र अस्ति अब यो चैतमा पनि त्यस्तै गरियो, जहाँ ठुल्ठुलो आमसभा हुन्छ, अहिलेका पुराना दलभन्दा नयाँ व्यक्तिले भनौँ उहाँहरूले आमसभा गर्नुहुन्छ, उहाँहरूले र्याली निकाल्नुहुन्छ, त्यति बेला त्यो ठाउँमा लगेर चाहिँ के गरिन्छ, नेटहरू नै निष्क्रिय गरिन्छ, नेटहरू नै बन्द गरिन्छ।
हजुर
अब यसले के देख्छ त, यसले के सूचना दिन्छ त, अब के नयाँहरूलाई जसरी पनि निष्क्रिय बनाउनुपर्छ, यिनीहरू सामाजिक सञ्जाल बाबत अगाडि उज्यालेका हुन्, अगाडि आएका हुन्, यो सामाजिक सञ्जाल बन्द गरेन भने अब हामी 84मा पत्तासाफ हुन्छौँ, होइन भनेदेखि नयाँलाई हामीले त्यसै शिर छोडिँदा हुन्छ भनेर यो गरेको हो त कि एउटा रणनीति मात्रै हो कि
हजुर। एउटा कुरो चाहिँ तपाईँले अहिले उठाउनु भएको एकदम महत्त्वपूर्ण कुरा के हो भने सामाजिक सञ्जालबाट जो बजारमा छरिएको नागरिकको आवाज सामाजिक सञ्जालबाटै यो वैकल्पिक शक्तिमा पुगेको हो।
पुगेको?
सामाजिक सञ्जालबाटै वैकल्पिक शक्ति शक्तिशाली बन्दै गएको हो र सामाजिक सञ्जालबाटै यसले परिवर्तन सम्भव छ। र सामाजिक सञ्जाललाई निस्तेज गर्दाखेरि चाहिँ अब सामाजिक सञ्जाल निस्तेज भयो र वैकल्पिक शक्ति निस्तेज हुन्छ भनेर चाहिँ यो सरकारले यो परिकल्पना नगरे हुन्छ। यस कारणले कि सामाजिक सञ्जाल नहुँदाखेरि पनि अब जनता चुप लाग्नेवाला छैनन्, अब जनता त्यसरी फर्किनेवाला छैनन् कि विकृति विसङ्गतिको विरुद्धमा अब खबरदार गर्न तयार छन्।
अब मैले यहाँ अर्को कुरा जोडेँ, जस्तै अब हर्क साम्पाङ अस्ति भर्खर भर्खर 2 दिन अगाडि मात्रै काठमाडौँ आउनुभयो होइन, काठमाडौँ आउनुभयो, उहाँको माहौल हामीले धरानमा देखिराखेका थियौँ।
हजुर हजुर
शनिबारको दिन उहाँको जति पनि त्यहाँ श्रमदानहरू हामीले गरेको देखिराखेका थियौँ।
हजुर
आउँदाखेरि दुई चारजना यसो पत्रकारहरू गएर उहाँलाई पहिला आउँदाखेरि क्यामेरा लिएर उहाँनिर एयरपोर्टमा गएर खिच्नुहुन्थ्यो होइन, इन्टरभ्यू लिन्थ्यो, हामी पनि गइन्थ्यो।
हजुर हजुर।
अब हिजो अस्तिको माहौल देख्दाखेरि त्यहाँनिर हजारौँको सङ्ख्यामा बाइक र्याली गरेर उहाँलाई पुरै हलसम्म पुर्याउनु भयो, त्यहाँ सुरक्षाकर्मीहरू त्यस्तै खटिनु पर्यो। त्यहाँनिर उहाँको माहौल यति छोटो समयमा यस्तो क्रेज भएर आएको छ। अब उहाँले पार्टी पनि खोल्दै हुनुहुन्छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला धरानका मेयर हर्क साम्पाङ जुन खालको एउटा श्रमदानबाट चाहिँ अगाडि बढ्दै धरानका मेयर श्रमदाताका रूपमा चाहिँ जो श्रमका जन्मदाता भएर अगाडि बढ्नुभयो भने जो अहिले भइरहेको धरानका मेयरले गर्दै गर्नुभएको सक्रिय भूमिकाका साथको जुन प्रक्रिया छ त्यसलाई चाहिँ नितान्त अब फुटेर होइन जुटेर मात्र सम्भव छ।
हजुर हजुर हजुर।
परिवर्तन हाम्रै कारणले सम्भव छ, हाम्रै उपस्थितिमा सम्भव छ भन्दै हर्क साम्पाङ लगायतका सबैलाई समेटेर एउटा बृहत स्वतन्त्र मोर्चा हुनुपर्छ, त्यसबाट मात्रै सम्भव छ। सबै स्वतन्त्र पार्टी खोल्ने र यिनीहरूलाई नै चान्स दिने हो, यिनीहरूलाई नै अवसर दिने हो भने चाहिँ पार्टी मात्रै खोलौँ, होइन भने चाहिँ भएका पार्टीलाई समर्थन गर्दै सबैलाई समेटेर चाहिँ एउटा बृहत मोर्चा। अहिले सङ्गठन नबनाउनु भन्ने होइन, फेरि सङ्गठन बनाए पनि एउटै मोर्चाबाट मात्रै सम्भव छ भन्ने चाहिँ मैले बुझेको छु।
तर उहाँले हर्क साम्पाङले बालेन शाहलाई पनि योभन्दा पहिला भेट्नुभएको थियो होइन, उसलाई भेट्नुभएको थियो, कुलमान घिसिङलाई भेट्नुभयो, बालेन शाहलाई पनि आउनुहोस् हामी गरौँ, बरु तपाईँ नै अध्यक्ष बस्नुहोस् तर हामी एक भएर जाउँ भन्दाखेरि बालेन शाहले अहिलेसम्म चासो लिनु भएन।
हजुर हजुर हजुर
अनि अझै पनि उहाँले भन्नुभएको छ बालेन शाहलाई मैले भनेको भेटेको पनि भयो, उहाँले चासो नलिसकेपछि अहिले हामी पछाडि गइरहेका छौँ भनिराख्नु भएको छ। र उहाँले भन्नुभएको छ हामीले कुनै पार्टीसँग कुनै दलसँग हामीले प्रतिशोध साध्ने होइन र हामीले कुनै दललाई, नेपालको दलहरू भनेकै हाम्रै दाजुभाइ काका भतिज मामा माइजू यिनै हुन्, उहाँहरूसँग हामीले प्रतिस्पर्धा गर्ने होइन।
हजुर हजुर
हामीले प्रतिस्पर्धा गर्ने भनेको चीन र इन्डिया देशसँग हो, त्यो पनि विकासको बारेमा, विकासको लागि भन्नुभएको छ।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
सबैभन्दा एकदम राम्रो कुरो हो। यहाँ तपाईँ बालेनको पार्टीमा गए पनि, म हर्कको पार्टीमा गए पनि, या त तपाईँ रविको पार्टीमा गए पनि, या त कुलमानको पार्टीमा गए पनि, यी कसैका पार्टी भन्ने भन्दा पनि सबै मिलेर एउटा पार्टी, सबै मिलेर चाहिँ नि जनताको पार्टी हुनुपर्छ र सबैभन्दा परिवर्तन देश र जनताका लागि सक्रिय भूमिका निर्वाह गर्दै देश परिवर्तनको लागि, नागरिकलाई न्याय दिनको लागि हामीले त साँच्चै सङ्घर्ष गर्ने र प्रतिस्पर्धा गर्ने भनेको त दुई छिमेकी ठुला देशहरूसँग हो र दुई देशको चाहिँ नि हाम्रो सङ्घर्ष दुई देशको चाहिँ नि खपत भइदियो भने त हामी त्यसै स्वर्ग भइहाल्छौँ नि।
पार्टीमा गए पनि, पार्टीमा गए पनि पर्छ देशहरूसँग स्वर्ग भइहाल्छ।
एकदमै।
अब उहाँले भन्नुभएको छ मेरो पार्टी खोलिन्छ, मेरो पार्टीमा जसले ढुङ्गा बोक्छ, जसले माटो समाउँछ, जसले श्रम गर्छ ऊ मात्रै मेरो पार्टीमा आउन सक्छ, होइन भने सुटेड बुटेड लाएर अफिसमै बसेर चाहिँ म के गर्छु भने त्यो आउन सक्दैन।
हजुर
र हाम्रो पार्टीको, मेरो पार्टीको जति पनि सदस्यहरू हुन्छ उहाँलाई कार्यकर्ता भनिँदैन, श्रमदाता भनिन्छ भन्नुभएको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
एउटा कुरो के भने अहिले सरकारले हामीलाई ढुङ्गे युगमा फर्काउँदै गर्नु र फेरि हर्क साम्पाङले माटो बोक्ने मात्रै हामी कहाँ आउँछ भन्दै भन्दै गर्दा त फेरि हर्क साम्पाङ पनि सँगै गइहाल्नु पनि भनेर पनि बुझ्न सकिन्छ।
सकिन्छ।
त्यो नहुनको लागि चाहिँ के भने सुटेड बुटेड भएर अफिस बस्नेले अफिस चलाउँछ, तर श्रमदाता भएर सङ्घर्ष गर्ने पनि त नेता कार्यकर्ता हुन्छ नि।
मैले यहीँ जोडेँ हजुर। तर उहाँले भन्नुभएको छ है, अब श्रममा जाँदाखेरि त्यस्तै अवस्थामा जानुपर्छ, अफिसमा जाँदाखेरि त सुटेड भुटेरै जानु पर्यो, श्रममा गए जस्तो झुम्रे मुरे गएर भएन भन्नुभएको छ नि।
होइन, बस हो। हजुर हजुर। मैले भन्दाखेरि के भन्छु भने हाम्रो एउटा जुन छ नि शक्ति सञ्चयको माहौलमा सबै एक हुँदै, सबै स्वतन्त्रलाई एक बनाउँदै, सबै सक्रिय भूमिका निर्वाह गर्दै आम स्वतन्त्र नागरिकलाई एक ठाउँमा ल्याउनको लागि हर्क, बालेन, रवि, गोपी, कुलमान लगायतका सबै सक्रिय भएर आम स्वतन्त्र नागरिकलाई एक ठाउँमा ल्याएर सबैले मिलेर चाहिँ श्रम गर्नेले श्रम गर्छ, जो विज्ञान र चाहिँ नि इन्जिनियरिङ जसले गर्छ नि उसले श्रमै गर्नुपर्छ भन्ने छैन नि त।
हजुर।
आफआफ्नो लेभलको काम गर्दै आमूल परिवर्तन
आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले श्रम गर्न सकियो।
गर्नु सकिन्छ र आमूल परिवर्तनका लागि सबैको सक्रिय भूमिका निर्वाह हुनुपर्छ। सक्रिय भूमिका निर्वाह गर्नको लागि चाहिँ सबै एक ठाउँमा हुन चाहिँ आह्वान गर्छु म।
अब उहाँले अब जुन यहाँ हुनुहुन्छ भद्रकुमारी घले आमा होइन, उहाँ अब धेरै पहिलादेखि चित परित व्यक्ति हुनुहुन्छ।
हजुर
उहाँले गरेको सामाजिक कामको त व्याख्या गरेर साध्य छैन।
हजुर हजुर
उहाँ बालेन शाहलाई भेट्नको लागि गएर अब 5 घन्टा कुर्दाखेरि उहाँले 3 मिनट पनि समय दिनु भएन, तर हर्क साम्पाङ खोज्दै खोज्दै उहाँलाई घरमै भेट्न जानुभयो।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ यस्तो हो, बालेन शाहलाई भद्रकुमारी घलेले भेट्न जाने क्रममा चाहिँ के थियो भन्दा नितान्त उहाँको जुन आश्रमको विषय थियो, उहाँले बनाएको विषयमा चाहिँ बोल्न जानुभयो, खोज्न जानुभएको थियो।
विषय थियो,
र अहिले हर्क साम्पाङले भेट्न आउने क्रममा चाहिँ भद्रकुमारी घलेलाई भेट्नैको उद्देश्य राखेर आउनुभएको थियो, पाटो फरक थियो।
आउनुभयो,
त्यस कारणले अहिले बालेनलाई भेट्न जाँदा अथवा बालेनले भेट्न आउँदा दुइटै सम्भव छ नि।
सम्भव छ
तर के थियो भन्दा त्यो नितान्त हिजो चाहिँ आश्रम भत्काउने बेलाको कुरो थियो, त्यस कारणले भेट्न नपाएको कुरो पाएको थिएँ मैले।
विषयवस्तु।
र त्यो चाहिँ निजी विषय भयो। यो चाहिँ कम्तीमा पनि हर्क साम्पाङले भेट्न आउनु एउटा पाको आमा चाहिँ जो सामाजिक व्यक्तित्व है र उहाँलाई भेट्न आउँदाखेरि उहाँले भेट्न दिनु र भेट हुनुमा चाहिँ त्यो फरक पाटो हो। दुइटैलाई चाहिँ म सम्मान गर्छु।
अब उहाँ आउनुभयो, एक दिन मात्रै बस्नुभयो, अघिल्लो दिन आएर भोलिपल्ट फर्किनुभयो।
हजुर
आएदेखिको जति पनि यहाँका समाजसेवीहरूदेखि लिएर राजनीतिज्ञहरूदेखि लिएर कलाकारहरूदेखि लिएर विभिन्न व्यक्तिहरूसँग उहाँ भेटघाट गर्नुभयो, भेटघाट गरेर जानुभयो, एकछिन फुर्सद रहनु भएन होइन, सबैसँग भेटघाट गर्नुभयो, अन्तर्क्रिया पनि दिनुभयो, त्यहाँनिर प्रशिक्षण कार्यक्रम पनि राख्नुभयो र त्यहाँको माहौल पनि देखिहाल्नुभयो।
हजुर हजुर।
अब उहाँले पार्टी खोलेर जानुभयो भनेदेखि कस्तो तरिकाले जाँदाखेरि हुन्छ र उहाँको पार्टीले कस्तो अबको 84मा माहौल बनाउला र कस्तो तरिकाले जाँदाखेरि माहौल बन्ला भनेर उहाँलाई सल्लाह सुझाव दिनु पर्दाखेरि चाहिँ यहाँले कसरी दिनुहुन्छ?
सबैभन्दा पहिला हर्क साम्पाङलाई मेरो सुझाव के हो भने समग्र सबै नागरिक स्वतन्त्र, सबै स्वतन्त्र नागरिकलाई चाहिँ नि आह्वान गर्दै बृहत स्वतन्त्र अभियानको नेतृत्व गर्नुहोस् र स्वतन्त्रलाई समेट्दै स्वतन्त्र अभिव्यक्तिबाटै अगाडि बढ्नुभयो भने तपाईँले खोल्दै गर्नुभएको पार्टी र तपाईँले सोच्दै गर्नुभएको परिवर्तन सम्भव छ। तर एउटै कुरो के भने हामी फुटमा जाने हो र हामी चोइटिएर धेरैवटा पार्टीमै मात्र सीमित हुने हो भने र सबैले सबैलाई आफूले आफैलाई मात्र नेता बनाउन खोज्ने हो भने हिजोकै शक्तिहरू चाहिँ शक्तिशाली हुन्छन्, हामी चाहिँ पर्दा पछाडिका हुनेछौँ। त्यो दिन चाहिँ नआओस् र सब समेट्नको लागि चाहिँ आह्वान गर्छु।
आउनुहोस्, अन्तिममा जाँदा जाँदा मैले भन्न भुलेको यो सोध्यो भने के छ?
सबै मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नागरिक स्वदेश तथा विदेशमा बस्नुहुने सबैले यो भिडियो हेरिसकेपछि समीक्षा सहितको चाहिँ नि राम्रो चाहिँ एउटा सुझाव र सल्लाह दिनुभयो भने हामीलाई फेरि पनि नेक्स्ट टाइम बोल्नको लागि चाहिँ अझ केही मद्दत हुन्छ, त्यसको लागि चाहिँ नि आह्वान गर्छु।
हुन्छ, धन्यवाद छ यहाँको महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद।